विगत लामो समयदेखि उठाउँदै आएको जुन भन्सारहरूमा, जुन भन्सार नाकाहरूबाट हाम्रा तयारी मालवस्तुहरू आयात गर्दै गर्दा त्यहाँ हुने झन्झटिलोपन र त्यहाँ रहेको एक खालको लाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि हामीले सरस्वती त्यहाँ कुराहरू राखेका छौँ। समग्र रूपमा हामीले यो वैज्ञानिक घर भाडालाई पनि विशेष त उठाएका छौँ। वैज्ञानिक घर भाडा लागू गर्नुपर्छ र अहिले घर भाडा भन्ने बित्तिकै चाहिँ नर्मल रूपमा सानो रूपमा हेरिएको छ। स्थानीय सरकारलाई त्यसलाई हस्तान्तरण गरिएको छ, नीतिगत रूपमा स्थानीय सरकारले गर्ने भनिएको छ। तर यो एउटा ठुलो चाहिँ रूप हो जुन वैज्ञानिक रूपमा कसरी लागू गरिन्छ, स्क्वायर फिटको आधारमा सहरहरूमा कसरी र गाउँहरूमा कसरी भन्ने कुरा पनि हामीले उठाएका छौँ। र समग्र रूपमा चाहिँ हामीले धेरै कुराहरू उद्योगका हामीले चाहिँ अहिले तरलताका कुराहरू जस्तै ब्याङ्क र वित्तीय क्षेत्रमा रहेको जुन चाहिँ तरलता पैसाहरू छ त्यसलाई चाहिँ साना उद्योगिक व्यवसायहरूलाई बिना धितो चाहिँ एउटा सहुलियत रूपमा कर्जा व्यवस्थापन गर्नुपर्छ। मोटामोटी 3%को आधारमा यहाँहरूले चाहिँ गर्नुहोस् भन्ने पनि हामीले चाहिँ कुरा राखेका छौँ। राम्रो पोजिटिभ कुराहरू लिनुभएको छ। हामी यो सायद यो अहिलेको मन्त्रीमण्डलको टिम बनेपछि अर्थ मन्त्रालयले यति धेरै मजाले चाहिँ कम्तीमा हामी 45 देखि 50 मिनट उहाँसँगको र उहाँको टिमसहितको छलफलमा हामी रह्यौँ। साना उद्योगी र व्यवसायीहरूलाई यति धेरै महत्त्व दिएर बुझ्न खोजेको यो पहिलो पटक हुनुपर्छ। हामी धन्यवाद दिन चाहन्छौँ। अहिले नेपाली हामी सबैले परिवर्तन चाहे अन्तर्गत व्यवसायीहरूले पनि बिना झन्झट चाहिँ परिवर्तनशील हुनुपर्छ र काम गर्ने सिस्टमहरू बदलिनुपर्छ भनेर हामीले सल्लाह सुझाव राखेका छौँ।